नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल असार महिनाको 13 गते सोमबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 29 बजेर 10 मिनटसम्म उपरान्त औँसी तिथि। चन्द्रमा वृष राशिमा इस्वी सम्वत 2022 जुन महिनाको 27 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 12 मिनटमा र सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बैंक लिमिटेडद्वारा खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित प्रसिद्ध हलेसी मन्दिरलाई भक्तजन गर्ने मसिन हस्तान्तरण। हाल प्रसिद्ध हलेसी मन्दिरमा दैनिक रूपमा सयौं दर्शनार्थीहरू दर्शन गर्न आउने भए पनि मेसिनको अभावमा प्रत्येक दिन के कति दर्शनार्थीले दर्शन गरे भन्ने कुराको रेकर्ड मन्दिरसँग नभएकाले बैंकले उक्त कुरालाई मध्यनजर गर्दै भक्तजनको संख्या गर्ने मेसिन हस्तान्तरण गरेको बैंकद्वारा जानकारी। मूर्त अमूर्त सम्पदाको संरक्षणमा आफू निरन्तर लागिरहने बागमती प्रदेशका सांसद एवं पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर अजय क्रान्ति शाक्यको प्रतिबद्धता। परम्परागत बाजा सञ्चालन गरिआएका खलहरूलाई मेधा नेपाल काठमाडौँ महानगरपालिका 21 को व्यवस्थापनमा बाजाहरू हस्तान्तरण। जिल्लाका उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा 10,000 पर्यटकद्वारा घुमफिर। दशैं तिहारमा रारा घुम्न आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि हुने अपेक्षा। रारामा पर्यटकीय सुविधायुक्त होटल अभावका कारण घुम्न आएका पर्यटकलाई घाँसपासको समस्या। रारा जोड्ने गमगढी नागमा सडक पक्की नहुँदा पर्यटकलाई शास्ति। पछिल्लो समय बसाइसरी नेपाल आउने जलपन्छीहरूले आफ्नो गन्तव्य बदल्दै बढ्दो अव्यवस्थित सहरीकरण, मानवीय चहल पहलमा वृद्धि, वासस्थानको विनाश, सिमसार क्षेत्रमा वनभोज स्थलको विकास र फार्मल्यान्डमा विषादीको अत्याधिक प्रयोग लगायतका कारण पछिल्लो समय चराहरू लोप हुने अवस्थामा। दाङमा केही समयदेखि विद्युत आउने र जाने गरिरहँदा मारमा परेको भन्दै स्थानीय उपभोक्ताहरूले तुलसीपुर विद्युत प्राधिकरण कार्यालय प्रमुखको कार्यकक्ष र मुख्य ढोकामा तालाबन्दी। घोराहीमा विद्युतको समस्या समाधानको माग गर्दै कार्यालय प्रमुखलाई लालटिन उपहार। अपाङ्गता भएका व्यक्तिलाई समान अवसरले सकारात्मक वातावरणमा राख्न सके सपाङ्ग भन्दा धेरै व्यवस्थित ढंगले कुनै पनि चुनौतीको सामना गर्न सक्ने। स्पाइनल इन्जुरी भएर अपाङ्गता भएका व्यक्तिहरू सुनसरीको इटहरीमा पौडी खेलमा अभ्यस्त भई उदाहरणीय बन्न सफल। अब समाचार विस्तारमा। बैंक लिमिटेडले खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित प्रसिद्ध हलेसी मन्दिरलाई भक्तजन गर्ने मसिन हस्तान्तरण गरेको छ। बैंकले शनिबार हलेसी तुवाचुङ स्थित प्रसिद्ध हलेसी मन्दिरमा आयोजित विशेष कार्यक्रममा प्रमुख अतिथि तुवाचुङ नगरपालिका का प्रमुख विमला राई एवं हलेसी तुवाचुङ नगरपालिका उपप्रमुख रमेश कुमार राउतको उपस्थितिमा बैंकका प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइरालाले उक्त मेसिन हस्तान्तरण गर्नुभएको हो। हाल प्रसिद्ध हलेसी मन्दिरमा दैनिक रूपमा सयौं दर्शनार्थीहरू दर्शन गर्न आउने भए पनि मेसिनको अभावमा एक दिनका के कति दर्शनार्थीले दर्शन गरे भन्ने कुराको रेकर्ड मन्दिरसँग नभएकाले बैंकले उक्त कुरालाई मध्यनजर गर्दै भक्तजनको संख्या गर्ने मेसिन हस्तान्तरण गरेको बैंकले जनाएको छ। बैंकले प्रदान गरेको मेसिनमा सीसी क्यामेरा जडान गरिएको हुनाले उक्त मेसिनले भक्तजनको संख्या गर्नुका साथै मन्दिरको सुरक्षामा समेत सघाउ पुर्याउने जनाएको छ। बागमती प्रदेशका सांसद एवं पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर अजय क्रान्ति शाक्यले मूर्त अमूर्त सम्पदाको संरक्षणमा आफू निरन्तर लागिरहने प्रतिबद्धता जनाउनु भएको छ। बागमती प्रदेश सरकारको विषयगत मन्त्रालय अन्तर्गत तत्कालीन उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका लागि चालु आर्थिक वर्षमा विनियोजित रकम 50 लाख रुपैयाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 क अन्तर्गतका काठमाडौँ महानगरपालिकाका वडाहरू 12, 14, 21 र 22 मा रहेका 44वटा विभिन्न बाजा खलहरूलाई बाजा हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। काठमाडौँ मात्र नभई बागमती प्रदेशका मूर्त अमूर्त सम्पदा संरक्षणमा निरन्तर लागिरहने उहाँले बताउनु भएको छ। शाक्यको प्रमुख आतिथ्यतामा चारवटा वडामा रहेका 44 धिमे बाजा खल, गुला बाजा खल, नायखी बाजा खल र भजन मण्डल सहितका परम्परागत बाजा सञ्चालन गरी आएका खलहरूलाई मेधा नेपाल काठमाडौँ महानगरपालिका 21 को व्यवस्थापनमा ती बाजाहरू हस्तान्तरण गरिएको हो। जिल्लाको उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा 10,000 पर्यटकले घुमफिर गरेका छन्। गत वर्ष असारदेखि ज्येष्ठ मसान्तसम्म नेपाली पर्यटक 10,000 र विदेशी 82 जनाले रारा अवलोकन गरेको रारा राष्ट्रिय निकुञ्ज संरक्षण अधिकृत बद्री विनोद दाहालले बताउनु भएको छ। कोरोना महामारीले शिथिल बनेको रारा महामारी घटेपछि एक वर्षमा रारा घुम्ने आन्तरिक पर्यटकको संख्या 10,000 नागेको हो। पोखरा, काठमाडौँ, विराटनगर, चितवन, पाल्पा, भक्तपुर, भैरवाहा लगायत जिल्लाका आन्तरिक पर्यटकले रारा भ्रमण गरेका छन् भने बेलायत र अमेरिका लगायतका मुलुकका बाह्य पर्यटक रारा अवलोकन गर्न आएका छन्। अमेरिका, अस्ट्रेलिया र बेलायतका राजदूत सहित प्रदेश तथा संघीय मन्त्रालयका सचिव, उपसचिव, विदेशी कूटनीतिक नियोगका कर्मचारी, गैर सरकारी संस्थाका कर्मचारी पनि यो वर्षमा रारा भ्रमण गरेका छन्। अधिकांश आन्तरिक पर्यटक स्थल मार्ग र केही हवाई मार्गबाट रारा घुम्न आएको निकुञ्ज अधिकृत दाहालले बताउनु भएको छ। विदेशी पर्यटक भने जहाजबाटै रारा आएको उहाँले बताउनु भएको छ। उहाँले दशैं तिहारमा रारा घुम्न आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि हुने अपेक्षा गरेको बताउनु भएको छ। रारामा पर्यटकीय सुविधायुक्त होटेल अभावका कारण घुम्न आएका पर्यटकलाई घाँसपातको समस्या झेल्नु परेको बताइएको छ। अर्कोतिर मुगुमा भरपर्दो हवाई सेवा नहुँदा पर्यटकलाई इच्छा अनुसार आउजाउ गर्न कठिन हुने गरेको छ। रारा जोड्ने गमगढी नागमा सडक पक्की नहुँदा पर्यटकलाई शास्ति हुने गरेको बताइएको छ। अनुकूल वातावरण, शान्त, ठूलो क्षेत्रफल तथा फार्मल्यान्ड भएका ताल र सिमसार क्षेत्रहरू भएकोले नेपालमा प्रत्येक वर्ष असोजको अन्त्यतिर रुसको साइबेरिया, पूर्वी युरोप, एसिया भागबाट विभिन्न प्रजातिका चराहरू बसाइ सरेर नेपाल आउने गरेका छन्। उत्तरमा रहेका हिमशृङ्खला छिचोलेर आउने चराहरू करिब 7 महिनाको बसाएपछि जेठको सुरुवातसँगै फर्कने गरेका छन्। सिमसार तथा तालहरूमा सबैभन्दा बढी पुस, माघ र फागुनमा जलपन्छीहरू देख्न पाइन्छन्। पछिल्लो समय बसाइसरी नेपाल आउने ती जलपन्छीहरूले आफ्नो गन्तव्य बदल्न थालेका छन्। बढ्दो अव्यवस्थित सहरीकरण, मानवीय चहल पहलमा वृद्धि, वासस्थानको विनाश, सिमसार क्षेत्रमा वनभोज स्थलको विकास र फार्मल्यान्डमा विषादीको अत्याधिक प्रयोग लगायतका कारण पछिल्लो समय चराहरू लोप हुन लागेका हुन्। नेपालमा हालसम्म गणना भएका 888 प्रजातिका चराहरूमध्ये सबैभन्दा बढी सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्षणमा 528 प्रजातिका चराहरू पाइन्छन्। बाँकी 360 प्रजातिका चराहरू सुनसरीको बर्जुताल, पूर्वी मोरङको वेतना र उर्लाबारी तथा मध्य प्रदेशको भारदह र कमलदह सिमसार क्षेत्रमा भेटिन्छन्। तर पर्यटन पूर्वाधार निर्माणका नाममा चराचुरुङ्गीहरूको वासस्थान नै सखाप हुने गरी सिमसार क्षेत्रहरूमा संरक्षण निर्माण भइरहेका छन्। यस्तो कार्य नरोकिएसँगै दुर्लभ मानिएका चराहरू लोपोन्मुख अवस्थामा पुगेका छन्। पर्यटन विकासको नाममा पर्यावरणलाई ख्याल नगर्दा जल चराहरू यथोचित वासस्थानको खोजीमा बसाइ सर्ने क्रम जारी छ। चराविदहरूका अनुसार कोशी टप्पु वन्यजन्तु आरक्षणमा 2077 को तुलनामा 2078मा चराहरूको संख्यामा 65% कमी आएको छ। यस वर्ष पनि सो क्रम जारी रहने उनीहरूको आकलन छ। दाङमा केही समयदेखि विद्युत आउने र जाने गरिरहँदा मारमा परेको भन्दै स्थानीय उपभोक्ताहरूले तुलसीपुर विद्युत प्राधिकरण कार्यालय प्रमुखको कार्यकक्षमा र मुख्य ढोकामा ताला लगाइदिएका छन्। व्यापारीहरूले पनि ज्ञापन पत्र बुझाएका छन्। यस्तै घोराहीमा नेपाली काङ्ग्रेसले विद्युतको समस्या समाधानको माग गर्दै कार्यालय प्रमुखलाई लालटेन उपहार दिएको छ। एक रिपोर्ट।
दाङमा केही समयदेखि बिना जानकारी पटक पटक विद्युत जाने गर्दा उपभोक्ताले निकै सास्ती भोग्नु परेको भन्दै तुलसीपुरका युवाहरूले प्राधिकरण कार्यालयको ढोकामा ताला लगाइदिएका छन्।
विभिन्न बहानामा अघोषित लोडसेडिङ गर्नुभन्दा तालिका प्रकाशित गरी तथा सूचना जारी गरी विद्युत कटौती गर्न उनीहरूले आग्रह गरेका छन्।
सबैको समस्या भएको कारणले गर्दाखेरि आज हामी आएर यो ताल लाउन समेत पनि बाध्य भएका छौँ। पहिला पनि हामीले पूर्व एउटा ज्ञापन पत्र पनि बुझाएका थियौँ आजभन्दा 8-10 दिन पहिले, तर त्यसमा केही पनि सुधार नआएको कारणले गर्दाखेरि आज हामीले पुनः ताल लाउन बाध्य भएर हामीले ताल लगाएका छौँ। जति बेला पनि हामीले फोन गरेपछि हावाहुरी लागेको छ भनेर एउटा एक्सक्युज दिन्छ। हावाहुरी त अब इन्डियामा पनि त्यत्रो हावाहुरी लाग्छ, उतातिर चाहिँ यस्तो किसिमको बिजुली कटौती भएको हुँदैन। फोन गर्दाखेरि फोन उठ्दैन, फोन उठेपछि पनि अर्को कुनै उच्च निकायको
पटक पटक विद्युत कटौती हुँदा पनि त्यसको समाधानका लागि प्राधिकरणले चासो नदिने र नागरिकको समस्यालाई बेवास्ता गरेको विरुद्ध तालाबन्दी गरेको बताइएको छ।
नेपाली जनताको यो समस्याको विषय हो, कुनै संस्थाको कुनै पार्टीगतबाट आएको होइन। तर हामी चाहिँ अब शान्तिपूर्ण आन्दोलनमै छौँ। अब तर फेरि पनि पटक पटक अब ज्ञापन विद्युत काट्दाखेरि चाहिँ नोटिस तालिकासहित गराउँछ उसले, दिनमा यति घन्टा जाने अथवा उति घन्टा जाने भनेर त्यो नोटिस तालिका सार्वजनिक गर्दै त्यो तरिकाले हामीलाई सजिलो हुन्थ्यो। त्यो त अनावश्यक तपाईँको 5-5 मिनट आउने, 10-10 मिनट जाने, 5-5 मिनट आउने, 10 मिनट जाने।
यो झ्याप झ्याप आउने कारणले हाम्रा कहिले मोबाइल पड्किन्छ, कहिले ल्यापटप पड्किन्छ, अनि हाई भोल्टेज आउने कारणले 5-5 मिनटको बत्तीको कारणले गर्दाखेरि।
हाम्रा घरमा विद्युतहरू पनि टिभी फ्रिजहरू पनि त्यसरी एकछिन बत्ती छोड्दा पड्किने समस्या पनि आइरहेको छ होइन। त्यसले गर्दा अब हेरौँ आज के हुन्छ। त्यसपछि फेरि पनि यस्तै समस्या दोहोरिँदै गयो भने हामी त्यही तरिका ढङ्गले अगाडि बढ्छौँ।
बारम्बार बिना जानकारी विद्युत जाँदा व्यवसायीहरू समस्यामा परेको भन्दै तुलसीपुर उद्योग वाणिज्य संघले नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रलाई ज्ञापन पत्र बुझाएको हो।
बत्ती पनि नहुनु। र अर्को कुरा के छ भने हामीले ल्याउने बेला 38 रुपियाँ किन्ने, बेच्ने बेला 12मा बेचिया छ भन्ने कुरा पनि आउँछ होइन। हामी त अब सुन्ने कुरा त हो यो। त्यसले गर्दाखेरि अब यसैमा चाहिँ भोलि 38मा किन्ने बेलामा अहिले 12मा बेच्ने बेला यतापट्टि कहीँ सर्ट गरेर उता पठाउनु खोज्यो भने अब हजुरहरूको मार्फतबाट माथिसम्म पनि कुरा गर्नु पर्यो होइन। यो वास्तवमै प्राविधिक समस्या हाम्रो आम उपभोक्ताको पनि रह्यो। प्राधिकरणबाट हुने छ भने यसमा तुलसीपुर उद्योग वाणिज्य सङ्घ अहिलेसम्म प्रत्येक उसमा हजुरहरूसँग हातोमाले गरेर चलेको छ। हजुर आएदेखि जगन्नाथजीको पालादेखि हामी चाहिँ सबैसँग एउटा व्यावहारिक दाइभाइको सम्बन्धले सबै चिज राम्रो पनि भएको छ। अब यसमा चाहिँ माथिकै प्राविधिक कुरा हो भने अब त्यही हिसाबले माथिसम्म पनि कुरा गर्नु पऱ्यो होइन। अब यहाँको प्राविधिक कुरा हो भनेपछि तपाईँ हामी मिलेर के गर्न सक्छौँ? यसमा चाहिँ जोइन्टमा पनि हामी त हाम्रो संस्था भनेको त सामाजिक संस्था, अहिले चाहिँ 20 वर्षसम्म जनप्रतिनिधि नहुने बेलामा तुलसीपुर उद्योग वाणिज्य सङ्घले मेरा पूर्व अध्यक्षजीहरूले गरेको कामको मूल्याङ्कन अथक छ तपाईँको।
यता विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले पुराना लाइन भएका कारण समस्या हुने गरेकोले त्यसलाई सुधार गरे मात्र समस्या हल हुन सक्ने जनाएको छ। कार्यालयले व्यवसायीहरूलाई टिओडी मिटर तथा क्यापासिटी ब्याङ्क जोड्न तिर्न बाँकी बक्यौता रकम पनि समयमा बुझाउन पनि आग्रह गरेको छ।
रूपले पनि तपाईँहरूले क्यापेसिटी ब्याङ्क जोड्नु, टिओडी मिटर जोड्नुहोस् भनेर जोड्दै जोड्नुहुन्न। त्यो जिम्मा तपाईँहरूले लिन सक्नु पऱ्यो नि त। त्यो मैले कति भन्ने गएर के सबै व्यापारिक लाइन काटेर फेरि सर तपाईँहरू यसरी नै लाइन किन काट्नु भनेर आउँदो अवस्था त भएन नि त। र हजुरले तिनवटा काम के गर्नु भने एउटाले सबैले चाहिँ सरले म अहिले कागज दिन्छु हजुरले म पत्र लेखाउन क्यापेसिटी ब्याङ्क अनिवार्य, पुरानोलाई पनि नयाँलाई पनि। र दोस्रो कुरो भनेको 25 केबीभन्दा माथिकोले टिओडी मिटर अनिवार्य। र तेस्रो कुरो भनेको बाँकी बदा हजुरले तिर्दिनुहोस्। त्यो टाइम मैले चाहिँ यतापट्टि लाइन म्यानेजमेन्टमा म खर्च गर्न चाहिँ अझ भन्नाले योभन्दा अलिक इफिसियन्ट तरिकाले गर्छु। तपाईँको बाँकी भएको चाहिँ सबै चुक्ता लगाइदिनुहोस् हजुरले सहयोग, अरू सहयोग म मेरो गर्ने काम मैले गर्ने हो। लाइन भनेको त पुरानो लाइन हो नि सर, हामीले मात्रै मुखले मात्रै भनेर हुँदैन कि, हामीले के लाइन सुधारेपछि नै सुध्रिने हो क्या तपाईँको। त्यो कृष्ण मन्दिरको र आकाश फिडर दुईवटा फिडरको चाहिँ मेरो तत्कालै मेरो यो महिनामा टेन्डर हुन्छ। रह्यो तपाईँको यो मानपुर बिजौरीको फिडरको चाहिँ सडकले जुन पिच गर्ने बाटो जुन यो घोराइ तुलसी छ उसले नै लगभग स्टेबल गर्दाखेरि उसलाई त्यो बेला मलाई मसिनो तार हालेर मलाई डिभिजनमा पठाएको थियो। त्यहाँ म प्राविधिक हुँदाखेरि चाहिँ त्यतिखेर पनि यो मसिनो तार हुँदैन, भोलि लोड बढ्दै जान्छ भनेर मैले चाहिँ डक कन्डक्टर हाल्न लगाएर त्यो बेला पनि लगभग 1 करोडभन्दा माथिकै छ, फाइल स्वीकृत भएर आइसकेको छ। मैले पनि सिडिओ कार्यालयमा भनेको अब सडकमा मान्छे को हुनुहुन्छ अहिलेसम्म आउनु भएको छैन, काम पनि ढिलो भयो नि त, त्यो भएर सम्पर्क नम्बर चाहियो भनेर त्यो मानपुर बिजौरी लाइन पनि सुध्रिहाल्ने छ। अब रह्यो भने हाम्रो एयरपोर्ट लाइन र तपाईँको फुलबारी लाइन हो। फुलबारी लाइन अझ अरू फुलबारी अझ मानपुर अझ बढी टिप्नु हुन्छ, किनकि त्यो लाइन लामो छ क्या सरहरू। र तपाईँहरूको जुन बजारमा हुनुहुन्छ हजुरहरूले भन्नुहुन्छ लाइन डिस्टर्ब बढी भयो भने त्योभन्दा फुलबारी मानपुर अलिक बढी नै हुन्छ। त्यही भएर एयरपोर्ट फिडर फुलबारी फिडर हाम्रो पनि त्यसको लागि अब साउन महिनामै बजेट आयो आयो, नभए हामी त्यसलाई चाहिँ थप बजेट माग्ने हो।
तुलसीपुरमा मात्र नभई यो समस्या घोराईमा पनि रहेकोले नेपाली काङ्ग्रेस घोराईले नेपाल विद्युत प्राधिकरण घोराई शाखाका प्रमुखलाई लालटिन उपहार दिएको छ।
प्राधिकरण घोराईबाट वितरण लाइन विगत केही समय यता बिना सूचना दैनिक रूपमा पटक पटक लाइन काटिने समस्याप्रति मिति 2079 साल जेठ 26 गते नेपाली काङ्ग्रेस घोराही नगर समितिले यस कार्यालयमा ज्ञापन पत्र मार्फत ध्यान आकर्षण गराएको र सो समस्या विद्यमान अवस्थामा पनि कायम रहेको हुँदा आज दोस्रो पटक साङ्केतिक र शान्तिपूर्ण रूपमा कार्यालय प्रमुखलाई लालटेन उपहार दिँदै ज्ञापन बुझाउँदै ध्यान आकर्षण गर्न चाहन्छु।
विद्युत आउने जाने गर्दा व्यवसायी मात्र नभई सामान्य नागरिकहरूले पनि समस्या भोग्नु परेको छ। विद्युत अनियमितताले उद्योगहरू मारमा परेका छन् भने सामान्य नागरिक गर्मी याममा बत्ती नहुँदा सास्ती भोग्दै आएका छन्। भक्ति दर्शन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट।
अपाङ्गता भएका व्यक्तिहरूलाई समान अवसरले सकारात्मक वातावरणमा राख्न सके सपाङ्ग भन्दा धेरै व्यवस्थित ढंगले कुनै पनि चुनौतीको सामना गर्न सक्दछन्। समाजमा रहेका कुनै न कुनै किसिमले अपाङ्गता भएका व्यक्तिले उदाहरणीय कार्य गर्दै आएका उदाहरणहरू प्रशस्त पाइन्छन्। स्पाइनल इन्जुरी भएर अपाङ्गता भएका व्यक्तिहरू सुनसरीको इटहरीमा पौडी खेलमा अभ्यस्त भई उदाहरणीय बनेका छन्। एक रिपोर्ट।
अपाङ्गता भएका व्यक्तिहरूले सृजनात्मक कार्य गरेर उदाहरणीय बनेका प्रशस्त उदाहरण छन्। उनीहरूमा आत्मविश्वास कायम गरेर माया, सद्भाव र सम्मान हेराइ भएको खण्डमा सृजनात्मक अनि रचनात्मक कार्यमा अर्थपूर्ण एवं उपलब्धिपूर्ण कार्य गर्न सक्छन्। सुनसरीको इटहरीमा अपाङ्गता भएका व्यक्तिहरूलाई पौडी खेलमा अभ्यस्त गराएर उदाहरणीय कार्यको थालनी गरिएको छ। स्पाइनल इन्जुरी भएर अपाङ्गता भएका 15 जनाले पौडी खेलको अभ्यास सुरु गरेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पौडी खेलबाट केही गर्नका लागि उनीहरू निरन्तर अभ्यासमा लागेका हुन्। खेलको अभ्यासले शारीरिक रूपमा अपाङ्गता भए तापनि कोही भन्दा कोही कम नहुने भनेर पुष्टि गराएको स्पाइनल इन्जुरी सङ्घ प्रदेश 1ले जनाएको छ।
खालको कार्यक्रम चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि एकदम पहिलो आवश्यकता रहेछ। किनभने खेलकुदले यति राम्रो समाजलाईदेखि लिएर उसको शारीरिक रूपमा अनि यो हरेक सरकारी निकायहरूमा पनि यो अरू अरू गतिविधि हुन्छ, यो खेलकुदको गतिविधि चाहिँ कमै हुन्छ। तर विशेष गरी यो व्हिलचेयर प्रयोगकर्ता भएको व्यक्तिहरूको लागि चाहिँ यो स्विमिङ भनेको चाहिँ एकदम अनिवार्य रूपमा चाहिँ आवश्यकता छ।
अपाङ्गता भएका व्यक्तिले पौडी खेल्दा शरीर हलुका भएको महसुस हुन्छ, जसले गर्दा पौडी खेलले अपाङ्गता भएका व्यक्तिलाई ठूलो लाभ पुग्ने बताइएको छ। महिलाहरूको सन्दर्भमा पनि अपाङ्ग भएपछि उनीहरू केही गर्न नसक्ने र चिन्तित भएर बस्ने गरेको पाइन्छ। यस्तो अवस्थामा पौडी खेलले जोस, जाँगर र हौसला बढाएको अनुभव मोरङ सुन्दर हरैचाकी पर्वता गुराङ्गाईले सुनाउनुभयो।
साह्रै मलाई चाहिँ साह्रै आवश्यक। म त पहिले पानीमा पसेको छुइनँ, फर्स्टचोटि हो, आज 2 दिन भयो होइन। सहज चाहिँ सहजै रहेछ, डराउनु अब त हामी त अब प्रब्लमै भएर आएको मान्छे होइन, डर त लागिहाल्छ नि। त्यही पनि सकिने रहेछ जे होस्। यसो चाहिँ हाम्रो हात मात्रै चल्ने हो, खुट्टाले काम गर्दैन होइन। सकिने रहेछ, नहुने नसकिने चाहिँ होइन रहेछ। म त लास्टै डराएको हिजो उसलाई पनि म फर्केर जान्छु भनिरहेको थिएँ, तर आज एक्लै खेल्न सक्ने भएँ। राम्रो रहेछ, सहजै रहेछ।
नेपालको संविधान 2072ले कानूनका दृष्टिमा सबै बराबर छन् भनी मौलिक हकमा नै समानताको सुनिश्चितता गरेको छ। अपाङ्गता भएका व्यक्तिलाई साथै लिएर हिँड्दा समाजले दिगो र फराकिलो विकास पाउन सक्छ अनि समावेशी र सम्मान समाजको परिकल्पना पनि हुनेछ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बैंक लिमिटेडद्वारा खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित प्रसिद्ध हलेसी मन्दिरलाई भक्तजन गर्ने मसिन हस्तान्तरण। हाल प्रसिद्ध हलेसी मन्दिरमा दैनिक रूपमा सयौं दर्शनार्थीहरू दर्शन गर्न आउने भए पनि मेसिनको अभावमा प्रत्येक दिन के कति दर्शनार्थीले दर्शन गरे भन्ने कुराको रेकर्ड मन्दिरसँग नभएकाले बैंकले उक्त कुरालाई मध्यनजर गर्दै भक्तजनको संख्या गर्ने मेसिन हस्तान्तरण गरेको बैंकद्वारा जानकारी। मूर्त अमूर्त सम्पदाको संरक्षणमा आफू निरन्तर लागिरहने बागमती प्रदेशका सांसद एवं पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर अजय क्रान्ति शाक्यको प्रतिबद्धता। परम्परागत बाजा सञ्चालन गरिआएका खलहरूलाई मेधा नेपाल काठमाडौँ महानगरपालिका 21 को व्यवस्थापनमा बाजाहरू हस्तान्तरण। जिल्लाका उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा 10,000 पर्यटकद्वारा घुमफिर। दशैं तिहारमा रारा घुम्न आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि हुने अपेक्षा।
रारामा पर्यटकीय सुविधायुक्त होटल अभावका कारण घुम्न आएका पर्यटकलाई घाँसपासको समस्या। रारा जोड्ने गमगढी नागमा सडक पक्की नहुँदा पर्यटकलाई शास्ति। पछिल्लो समय बसाइसरी नेपाल आउने जलपन्छीहरूले आफ्नो गन्तव्य बदल्दै बढ्दो अव्यवस्थित सहरीकरण, मानवीय चहल पहलमा वृद्धि, वासस्थानको विनाश, सिमसार क्षेत्रमा वनभोज स्थलको विकास र फार्मल्यान्डमा विषादीको अत्याधिक प्रयोग लगायतका कारण पछिल्लो समय चराहरू लोप हुने अवस्थामा। दाङमा केही समयदेखि विद्युत आउने र जाने गरिरहँदा मारमा परेको भन्दै स्थानीय उपभोक्ताहरूले तुलसीपुर विद्युत प्राधिकरण कार्यालय प्रमुखको कार्यकक्ष र मुख्य ढोकामा तालाबन्दी। घोराहीमा विद्युतको समस्या समाधानको माग गर्दै कार्यालय प्रमुखलाई लालटिन उपहार। अपाङ्गता भएका व्यक्तिलाई समान अवसरले सकारात्मक वातावरणमा राख्न सके सपाङ्ग भन्दा धेरै व्यवस्थित ढंगले कुनै पनि चुनौतीको सामना गर्न सक्ने। स्पाइनल इन्जुरी भएर अपाङ्गता भएका व्यक्तिहरू सुनसरीको इटहरीमा पौडी खेलमा अभ्यस्त भई उदाहरणीय बन्न सफल। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।